जोशी रिसर्च इन्स्टिच्युट लगनखेलया ग्वसालय् कदम पुरस्कार तथा हरिराम जोशी सांस्कृतिक पुरस्कार 2081 पाखें डाक्टर श्यामसुन्दर राजवंशी व इन्जिनियर पद्मसुन्दर जोशीयात सम्मानित याःगु दु। पाटन संग्रहालय परिसरय् ग्वसाः ग्वःगु ज्याझ्वःसं संस्कृति शिरोमणि हरिराम जोशी पुरस्कार पाखें हिति प्रणालीया लेखक इन्जिनियर पद्मसुन्दर जोशीयात व कदम पुरस्कार पाखें अभिलेखविद डाक्टर श्यामसुन्दर राजवंशीयात सम्मानित याःगु खः। थुगु सिरपाःया दां 25-25 हजार तयातःगु दु। जीवनभर इतिहास, संस्कृति, धर्म, दर्शनया अनुसन्धानय् सक्रिय संस्कृति शिरोमणि हरिराम जोशीं हे स्थापना तःगु संस्थां संस्कृति संरक्षण व संवर्धनया ज्याय् समर्पित जुयाच्वनादीपिन्त वंगु प्यदँ न्ह्यवंनिसें सिरपाः बीगु याना वयाच्वंगु दु। वंगु दँय् हरिराम जोशी पुरस्कार प्रादा पुरुषोत्तम लोचन श्रेष्ठ व कदम पुरस्कार साहित्यकार तथा कवि मोहन दुवालयात लःल्हाःगु खः। प्रादा त्रिरत्न मानन्धरया सभाध्यक्ष जूगु ज्याझ्वःसं इन्स्टिच्युटया संस्थापक अध्यक्ष संस्कृत शिरोमणि हरिराम जोशीं लुँयागु दरबारय् लुँयागु ध्वाखाय् च्वनाः स्रष्टापिन्त सम्मान याये खंगुलिं तसकं लय्ताःगु धयादिल।
किनभने के छ, यो धाराहरू त नेपालमा के छ, करिब 2000 वर्ष अगाडि सुरु भएको हो। त्यो धाराको सबभन्दा पहिलो धारा मलाई अहिलेसम्म अनुमानमा चाहिँ नि च्यासलको त्यो धारा नाइकी सबभन्दा प्राचीन त्यो चाहिँ हो। हेर्नुहोस्, तर ती धाराहरू, यस्ता धाराहरू चाहिँ नि पछि गएर के जम्मै के हुन गयो, कुनै कुनै बेला त्यसै बिग्रेर गयो। बिग्रेपछि त्यो कसले बनाउने हो, त्यो विधि चाहिँ कसैलाई थाहा छैन। अब हाम्रो नेपालमा चाहिँ के छ भनेदेखि यस्तो विधि सिकाउनु हुँदैन, अरूलाई सिकाउनु हुँदैन भन्ने त्यो मान्छे धार्मिक। त्यही कारणले त्यस्तो विधिहरू थाहा भएन, बिग्री हरायो हरायो सिद्धियो। यस्ता धाराहरू प्रशस्तै छन्, अहिले पनि छन्। जस्तो होटल हिमालयको क्याम्पभित्र 4-5 वटा धारा छ त्यहाँ। त्यहाँको ढुङ्गे बिनहरू जम्मै यहीँ ल्याएर म्युजियममा ल्याएर राखेका छन्। हेर्नुहोस्, त्यो जम्मै धाराहरू जम्मै बिग्रियो, बनाउने विधि थाहा छैन कसैले चाहिँ। हुँदा हुँदै अहिले एउटा धारा त त्यहाँ 5-10 वर्ष अगाडिसम्म पनि बाहिर धारा आइरहेको थियो, तर त्यसलाई चाहिँ अहिले चाहिँ बन्द गरिदिएको छ। यसै चाहिँ यस्तो विधि जुन विधिले बिग्रेकोले बनाउन सकिने, बनाउने विधि चाहिँ थाहा हुने किताब ग्रन्थ के थाहा पनि छैन। हुँदाखेरि धेरै बिग्रेर यो धाराहरू त्यसै त्यसै बिग्रेर गए। त्यस्तो विषयमा चाहिँ नि हाम्रो पद्म सुन्दरजीले चाहिँ नि उहाँले ज्यादै मिहिनेत गरिकन जुन उहाँले चाहिँ हिती प्रणाली भनेर जुन किताब निकाल्नुभयो त्यो ज्यादै महत्त्वको ग्रन्थ मलाई लाग्यो। यति महत्त्वको ग्रन्थ चाहिँ नि अरू कसैले निकालेको छैन हितीको बारेमा चाहिँ। त्यही भएर यस्ता व्यक्तित्वलाई चाहिँ नि हामीले सम्मान नगरिकन सम्मान गर्नु उचित हो, यसले यसरी नगर्नु चाहिँ नि यो चाहिँ वास्तव दुर्भाग्य हो। यही सोचेर मैले चाहिँ के छ यो जोशी रिसर्च इन्स्टिट्युटबाट पद्म सुन्दरजीलाई चाहिँ यो संस्कृति पुरस्कार प्रदान गर्ने भन्ने गरेको हो।
यो अहिले मैले जे जति त्यो एउटा पुस्तक लेखेँ र हिती सम्बन्धी कामहरूमा विगत लगभग लगभग 15-17 वर्षदेखि म त्यसमा सहभागी छु। खास गरेर ललितपुरकै पाटनकै हिती संरक्षण, हिती आन्दोलनहरूमा संलग्न थिएँ र त्यसैको आधारमा चाहिँ मैले त्यो पुस्तक पनि लेखेको हुँ। त्यसको अध्ययनहरूबाट त्यसमा मैले गरेको काम त तपाईँहरूले नै दिनुभएको ज्ञान, तपाईँहरूले नै लेख्नुभएको प्रकृतिमा भएका हाम्रा शिलापत्रहरूमा भएका तपाईँ थुप्रै आदरणीय मेरा अग्रजहरू हुनुहुन्छ, उहाँहरूले लेखिराख्नुभएका सबै कुराहरूलाई एक ठाउँमा ल्याएर हिती प्रणाली हो भनेको यस्तो पो हुँदो रहेछ भनेर लेखेको मात्र हुँ। त्यसैले त्यसको म त्यो इङ्ग्लिसमा भन्छ नि, त्यो म डिस्कभर मात्र हो, म इन्भेन्टर चाहिँ होइन, मैले इन्भेन्सन गरे होइन, आविष्कार गरेको होइन। त्यसैले त्यो हिसाबले मैले आफूलाई चाहिँ त्यसरी लिएको छु। र केही लगभग 2 हप्ता जति अगाडि हाम्रो हरिराम जोशीज्यूले मलाई फोन गर्नुभयो र भन्नुभयो कि यो पुरस्कारको लागि तपाईँलाई चुनेको छु भन्दा मलाई एकदमै अप्ठ्यारो लाग्यो, साँच्चै अप्ठ्यारो लाग्यो। यो लेभलको पुरस्कारको लागि म त्यो लेभलको मान्छे होइन भन्ने लाग्यो। अलिकति लाज पनि लाग्यो, अलिकति गर्व पनि लाग्यो, नढाँटिकन भन्ने हो भने गर्व पनि लाग्यो। तर उहाँले भन्नुभयो यो अब हामीले यस्तो विचार गरेका छौँ, आउनुहोस् भन्दाखेरि अब त्यो नेवारको छोरो होइन, हामी सिधै एकैचोटि त्यो आँट्नु पनि सक्दैनौँ होइन। कहीँ खानेकुरा भोजमा जानुभयो भने पनि भोज अगाडि राखे पनि अरू कसले खाइसक्छ होला, हामी भपी नभनिकन खाँदैनौँ होइन, हाम्रो बानी त्यस्तै हो। त्यसै हाम्रो संस्कार त्यहीँ मलाई चाहिँ एक किसिमबाट खुसी पनि लाग्यो। तर त्यो खुसी सँगसँगै चाहिँ उहाँहरूको एउटा स्वार्थ पनि देखेँ।
त्यो स्वार्थ एउटा निस्वार्थ स्वार्थ चाहिँ के हो भने एउटा जिम्मेवारी चाहिँ ममाथि थोप्रिएको छ। यो अहिलेको जुन पुरस्कारले मलाई एकदमै गौरव भएको छ, साँच्चै नै जिम्मेवारी बोध भएको छ र अहिले अझ बढी मलाई धेरैभन्दा धेरै काम गर्नु छ भन्ने चाहिँ एक किसिमको जिम्मेवारी बोध भएको छ र यो क्षेत्रमा अझै धेरै काम गर्ने आज यो सभामा एउटा वचनबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
सम्मानित व्यक्तित्व हिती प्रणाली लेखक इन्जिनियर पद्मसुन्दर जोशी सम्मान पाखे थत हितिया बारे हान मेगु अन्वेषण व अध्ययन यागु हौसला प्राप्त जुगु धयादिसे नेपाली हिती प्रणाली यात्रा संरक्षण व संवर्धन या फसा नेपाली लय समस्या मदेगु धयादिल।
536को एउटा अभिलेख चाहिँ पहिला सुरुमै भगवानलाल इन्द्रजीको पालादेखि नै 535को अभिलेख भेटेको लगन जाबालको। त्यो 535को अभिलेखलाई कसैले पनि इतिहासकार कसैले पनि यो अंशुवर्माको हो भनेकै थिएन। सबैले शिवदेवको होला, कसैले के होला के होला भनेर त्यो बेला दुई थरी सम्बत चलेको थियो भनेर इन्टरप्रिटेसन भएर आइरहेको थियो। अनि मैले चाहिँ यो दुई थरी हुनै सक्दैन, यो चाहिँ एकै थरीको पहिलेको लिच्छवीकालमा चलेको सम्बत एकै थरीको हुनुपर्छ। त्यही लिच्छवी सम्बत चाहिँ यो 536को अभिलेख आएको मतलब 535 पनि अंशुवर्माकै हो भन्ने कुरा मैले डिसाइड गरेँ। यही कुरा भनेपछि मैले एउटा सानो किताब पनि निकालेको थिएँ त्यही अभिलेखको मात्रै टेकेर। अनि धेरैले त्यति महत्त्व दिएको जस्तो देखेन। अहिलेसम्म पनि मान्छेहरू कतिले लेख्छ मानदेव सम्बत शक सम्बत भनेरै लेख्छ। शक सम्बत नेपालमा आएकै छैन। शक सम्बत लिच्छवीकालमा चलेको सम्बत शक सम्बतै होइन। फेरि अंशुवर्माको पालामा छोटकरी गरेर चलाएको सम्बत यो मानदेव सम्बतै होइन। यो कुरा अब कसरी सिद्ध गर्ने त? अब जुन पहिले चाहिँ गणना गरेर सिद्ध गरेको चिज मैले पनि गणनै गरेर सिद्ध गर्नुपर्छ भन्ने भएपछि गणना पनि सिक्नु पर्यो। गणना सिकेर गर्दै जाँदाखेरि लिच्छवीकालमा चलेको जुन दुई थरी सम्बत भन्ने होइन, त्यो लिच्छवीकालमा चलेको एउटै थरी सम्बत हो। तर एउटै थरी कसरी भने शक पूर्व दुईमा भारतमा शक सम्बत चल्नुभन्दा पनि 2 वर्ष अगाडि, 2 वर्ष भए पनि त्यो त्यहाँ चाहिँ चैत्रबाट चल्ने, यहाँ कार्तिकबाट चल्ने, सालमा दुई साल भए पनि त्यहाँ 1 वर्ष 5 महिना मात्रै फरक छ भनेर मैले त्यो डिसाइड गरेर यही कुरालाई अब मैले चाहिँ पिएचडीको मेन विषय नै यसैलाई बनाएर मैले धेरै डिफेन्स गर्न साह्रै गाह्रो भयो। धेरैको मान्यता सबैको विश्वास गर्ने चाहिँ पहिला लिच्छवीकालमा दुई थरी सम्बत चलेको हो, शक सम्बत र मानदेव सम्बतै हो भन्ने चाहिँ त्यसलाई चिर्न धेरै मलाई गाह्रो भयो।
ज्याजोले ललितपुर महानगरपालिका या उपप्रमुख मञ्जली शाक्य, नेपाल भाषा एकेडेमी या चान्सलर मल्लके सुन्दर, पुरातत्व विभाग या निर्देशक सौभाग्य प्रधानाङ्ग, प्रमुख जिल्ला अधिकारी रमेश प्रसाद ढकाल संस्कृति शिरोमणि हरिराम जोशी योगदान या चर्चा याना दिसे हिती तथा अभिलेख बीटपिन्त सम्मान या गुज्या तस्कं सराहनीय जुगु धयादिएको दु।